मिनासान कोन्निचिवा। आजसम्म चाहिँ हामीले लेसन 1 टु 4 सम्मको मिनिङहरू चाहिँ पढिसकेका छौँ। सो आज चाहिँ हामी लेसन 5 को मिनिङहरू चाहिँ पढ्न जाँदैछौँ। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। फर्स्टमा चाहिँ हाम्रो इकिमास रहेको छ। इकिमास भनेको चाहिँ जान्छु। इकिमास भनेको चाहिँ जान्छु। त्यसपछि किमास रहेको छ। किमास भनेको चाहिँ आउँछु। किमास भनेको चाहिँ आउँछु। त्यसपछि खाइरिमास छ। खाइरिमास भनेको चाहिँ फर्किन्छु। खाइरिमास भनेको चाहिँ फर्किन्छु। त्यसपछि गाक्कौ छ। गाक्कौ भनेको चाहिँ विद्यालय। विद्यालयलाई चाहिँ गाक्कौ भनिन्छ। त्यसपछि सुपा रहेको छ। सुपा भनेको चाहिँ सुपर मार्केट। सुपर मार्केटलाई चाहिँ सुपा भनिन्छ। त्यसपछि एकी रहेको छ। एकी भनेको चाहिँ स्टेसन। एकी भनेको चाहिँ स्टेसन। ओके, सो त्यसपछि चाहिँ हिकोउकी रहेको छ। हिकोउकी भनेको चाहिँ हवाई जहाज। हिकोउकी भनेको चाहिँ हवाई जहाज। त्यसपछि फुने रहेको छ। फुने भनेको चाहिँ पानी जहाज। पानी जहाजलाई चाहिँ फुने भनिन्छ। त्यसपछि देन्स्या रहेको छ। देन्स्या भनेको चाहिँ ट्रेन। देन्स्या भनेको चाहिँ ट्रेन। त्यसपछि चिखातेचु रहेको छ। चिखातेचु भनेको चाहिँ अन्डरग्राउन्ड ट्रेन। अन्डरग्राउन्ड ट्रेनलाई चाहिँ चिखातेचु भनिन्छ। त्यसपछि सिन्कानसेन रहेको छ। सिन्कानसेन भनेको चाहिँ बुलेट ट्रेन। सिन्कानसेन भनेको चाहिँ बुलेट ट्रेन। त्यसपछि बासु रहेको छ। बासु भनेको चाहिँ बस। बसलाई चाहिँ बासु भनिन्छ। त्यसपछि ताकुसी रहेको छ। ताकुसी भनेको चाहिँ ट्याक्सी। ट्याक्सीलाई चाहिँ ताकुसी भनिन्छ। त्यसै गरी जितेन्स्या रहेको छ। जितेन्स्या भनेको चाहिँ साइकल। साइकललाई चाहिँ जितेन्स्या भनिन्छ। त्यसपछि आरुइते रहेको छ। आरुइते भनेको चाहिँ पैदल। आरुइते भनेको चाहिँ पैदल। ओके, सो अनि हितो रहेको छ। हितो भनेको चाहिँ व्यक्ति। हितो भनेको चाहिँ व्यक्ति अथवा पर्सन। ओके, सो त्यसपछि तोमोदाची रहेको छ। तोमोदाची भनेको चाहिँ साथी। साथीलाई चाहिँ तोमोदाची भनिन्छ। त्यसपछि खारे रहेको छ। खारे भनेको चाहिँ ऊ अथवा बोयफ्रेन्ड। खारे भनेको चाहिँ ऊ अथवा बोयफ्रेन्ड। ओके, सो त्यसपछि चाहिँ खानोज्यो रहेको छ। खानोज्यो भनेको चाहिँ उनी अथवा गर्लफ्रेन्ड। खानोज्यो भनेको चाहिँ उनी अथवा गर्लफ्रेन्ड। त्यसपछि खाजोकु रहेको छ। खाजोकु भनेको चाहिँ परिवार। खाजोकु भनेको चाहिँ परिवार। ओके, सो त्यसपछि हितो हृदय रहेको छ। हितो हृदय भनेको चाहिँ एक्लै। हितो हृदय भनेको चाहिँ एक्लै। त्यसपछि सेन्स्यु रहेको छ। सेन्स्यु भनेको चाहिँ गत हप्ता। सेन्स्यु भनेको चाहिँ गत हप्ता। ओके, सो त्यसपछि चाहिँ कोन्स्यु रहेको छ। कोन्स्यु भनेको चाहिँ यो हप्ता। कोन्स्यु भनेको चाहिँ यो हप्ता। त्यसपछि राइस्यु रहेको छ। राइस्यु भनेको चाहिँ अर्को हप्ता। राइस्यु भनेको चाहिँ अर्को हप्ता। ओके, गत महिना भन्नुपर्दाखेरि चाहिँ सेनगेचु भनिन्छ। गत महिना भनेको चाहिँ सेनगेचु। यो महिना भन्नुपर्दाखेरि चाहिँ कोनगेचु। कोनगेचु भनेको चाहिँ यो महिना। ओके, सो अर्को महिना भन्नुपर्दाखेरि चाहिँ राइगेचु। राइगेचु भनेको चाहिँ अर्को महिना। अनि गत वर्ष भन्नुपर्दाखेरि चाहिँ क्यौनेन भनिन्छ। क्यौनेन भनेको चाहिँ गत वर्ष। ओके, त्यसपछि कोतोसी रहेको छ। कोतोसी भनेको चाहिँ यो वर्ष। यो वर्ष भन्नुपर्दाखेरि चाहिँ कोतोसी भनिन्छ। त्यसपछि राइनेन रहेको छ। राइनेन भनेको चाहिँ अर्को वर्ष, आउने वर्षलाई चाहिँ राइनेन भनिन्छ। त्यसपछि गाछु रहेको छ। गाछु भनेको चाहिँ महिना। गाछु भनेको चाहिँ महिना। त्यसपछि कति महिना अथवा कुन महिना भन्नुपर्दाखेरि चाहिँ क्वेसन गर्दाखेरि चाहिँ नान गाछु रहेको छ। नान गाछु भनेको चाहिँ कति महिना अथवा कुन महिना। त्यसपछि नान्निची रहेको छ। नान्निची भनेको चाहिँ कति गते अथवा कुन दिन भन्ने हुन्छ नान्निची भनेको चाहिँ। ओके, सो त्यसपछि इचु रहेको छ। इचु भनेको चाहिँ कहिले अथवा when भन्दाखेरि चाहिँ इचु भनिन्छ। त्यसपछि तान्ज्योबी रहेको छ। तान्ज्योबी भनेको चाहिँ जन्मदिन। जन्मदिनलाई चाहिँ जापानिजमा तान्ज्योबी भनिन्छ। त्यसपछि फुचु रहेको छ। फुचु भनेको चाहिँ लोकल ट्रेन अथवा स्थानीय ट्रेनलाई चाहिँ फुचु भनिन्छ। यो चाहिँ साधारण ट्रेन हो कि। ओके, त्यसपछि क्युकौ रहेको छ। क्युकौ भनेको चाहिँ ऱ्यापिड ट्रेन। क्युकौ भनेको चाहिँ ऱ्यापिड ट्रेन। ओके, सो त्यसपछि चाहिँ टोक्यो रहेको छ। टोक्यो भनेको चाहिँ एक्सप्रेस ट्रेन। टोक्यो भनेको चाहिँ एक्सप्रेस ट्रेन। त्यसपछि चुगिनो रहेको छ। चुगिनो भनेको चाहिँ अर्को अथवा नेक्स्ट भन्नुपर्दाखेरि चाहिँ चुगिनो भनिन्छ। ओके, सो त्यसपछि दौ इतासी मासिते रहेको छ। दौ इतासी मासिते भनेको चाहिँ you are welcome भन्नुपर्दाखेरि दौ इतासी मासिते रहेको छ। त्यसपछि बानसेन रहेको छ। बानसेन भनेको प्लेटफर्म अथवा चाहिँ नम्बर लाइन भनिन्छ कि बानसेन भनेको। ओके, सो यसमा चाहिँ क्वेसन गर्दाखेरि चाहिँ नान बानसेन रहेको छ। नान बानसेन चाहिँ which platform अथवा कति नम्बर लाइन भन्ने हुन्छ कि। ओके, अब हाम्रो चाहिँ गते अथवा तारिख रहेको छ। सो फर्स्टमा हाम्रो 1 गतेलाई चाहिँ चुइताची भनिन्छ। चुइताची भनेको चाहिँ 1 गते। त्यसपछि फुचुखा रहेको छ। फुचुखा भनेको चाहिँ 2 गते। त्यसपछि मिक्का रहेको छ। मिक्का भनेको चाहिँ 3 गते। ओके, सो त्यसपछि चाहिँ हाम्रो 4 गतेलाई चाहिँ योक्का भनिन्छ। योक्का भनेको चाहिँ 4 गते। त्यसपछि चाहिँ इचुखा रहेको छ। इचुखा भनेको चाहिँ 5 गते। त्यसपछि मुइखा रहेको छ। मुइखा भनेको चाहिँ 6 गते। मुइखा भनेको चाहिँ 6 गते। त्यसपछि नानोखा रहेको छ। नानोखा भनेको चाहिँ 7 गते। नानोखा भनेको चाहिँ 7 गते। त्यसपछि यौखा रहेको छ। यौखा भनेको चाहिँ 8 गते। 8 गतेलाई चाहिँ यौखा भनिन्छ। त्यसपछि कोकोनोखा रहेको छ। कोकोनोखा भनेको चाहिँ 9 गते। 9 गतेलाई चाहिँ कोकोनोखा भनिन्छ। रहेको छ तोखा भनेको चाहिँ 10 गते। 10 गतेलाई चाहिँ तोखा भनिन्छ। त्यसपछि अरू सबै बारहरूमा जस्तो अगाडि चाहिँ नम्बर पछाडि चाहिँ निची लगाउँदाखेरि हुन्छ, तर यसमा 14, 20 र 24मा चाहिँ अलिक फरक छ। 14 गतेलाई चाहिँ जिउयोक्का भन्छ। त्यसपछि 20 गतेलाई चाहिँ हाचुखा भन्छ। हाचुखा भनेको चाहिँ 20 गते। त्यसपछि 24 गतेलाई चाहिँ निजुयोक्खा भन्छ। निजुयोक्खा भनेको चाहिँ 24 गते रहेको छ। सो त्यसपछि चाहिँ हाताका रहेको छ। हाताका भनेको चाहिँ क्युस्युको सहर, क्युस्युको सहर हाताका। ओके, सो त्यसपछि फुसुमी रहेको छ। फुसुमी भनेको चाहिँ क्योतोको सहर हो कि, फुसुमी चाहिँ क्योतोको सहर हो। ओके, त्यसपछि कौसियन रहेको छ। कौसियन भनेको चाहिँ ओसाका नजिकैको सहर, ओसाका नजिकैको सहरलाई चाहिँ कौसियन भनेर भनेको छ। त्यसपछि ओसाका जिउ रहेको छ। ओसाका जिउ भनेको चाहिँ ओसाका क्याटल हो कि, ओसाका क्याटल पार्क रहेको छ। सो यसलाई चाहिँ ओसाका जिउ भनेर भनेको छ। सो च्याप्टर 5 को मिनिङ यति नै हो। साथीहरू, तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, नमस्ते।